यो प्रोग्रामको उद्घाटनलाई सुरुवातको लागि म बल राईज्यूलाई यहाँ निमन्त्रण गर्न चाहन्छु। Thank you.
इतिहासमा नचिनिएको सिङ्गर हैन, क्षमतावान जिनियस तर इतिहासमा नचिनिएको सिङ्गर which is हाम्रो माझमा अहिले हुनुहुन्न हैन। त्यही उहाँकै सम्झनामा हामीले यो ट्रिब्युट नाइट हामीले आज सम्पन्न गर्न गइरहेको तपाईहरुको समक्ष मैले भनिराख्नु पर्दैन। दाईको फोटो पनि यहाँ सजिएको छ, लेट नर्देन दाईको। त्यहाँनिर माल्य अर्पण र तपाईको दियोमा बत्ती बाल्ने कार्यक्रम छ। क्यान्डल लाइटमा म उहाँको अभिन्न मित्रहरू, भेरी क्लोज फ्रेन्ड्स हैन, सायद अरुणजी त उहाँको गाउँले पनि हुनुपर्छ, यहाँ अरुण छेत्रीजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यो समाजमा पहिलोपल्ट यहाँ लिएर आउने, इन्ट्रोड्युस गराउनु हुने हाम्रो भूप अध्यक्ष कल्याणजी, प्लिज अगाडि स्टेजमा आएर दियोमा बत्ती बालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद फ्रान्सिस्काजी। कार्यक्रम अगाडि बढ्ने क्रममा if there is a paradise in heaven, हैन, existing somewhere in the far away in the galaxy, Norden Dai must be in the paradise side, हैन, definitely it's paradise side if र his songs must be topping the music chart and the angels, but I believe in angels, right? Because they are so beautiful, okay? But the angel, probably the angels must be dancing around the music arena in the Norden Dai song. That is, if, as I said, if the paradise exists, Norden Dai must be popular singer right now. त्यो हाइपोथेटिकल कुरा हो, तर some way some people do believe this also, है। यति भन्दै म विनोद सर, हाम्रो पूर्व फाउन्डर चेयरम्यानलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रो गेस्टहरूलाई स्वागत गरिदिनुको लागि। Please I would like to invite you, Vinod, Mister Vinod, come forward in here to give you welcome speech. Thank you.
धन्यवाद छ बलबहादुरजी। मलाई यहाँ एक किसिमले होइन, वास्तवमा एउटा दुःखको हामी क्षण पनि बिताउन यहाँ भेला भएका छौँ। अर्को कुरो उहाँको सम्झनामा हामी रमाइलो पनि गरिरहेका छौँ। यो संयोग, यो दुःख र सुखको एउटा घडी हो। हामी यस अर्थमा भेला भएका छौँ कि हामी उहाँ जुन बाटोमा हिँड्नुभएको थियो, उहाँ जुन सङ्गीत र कला क्षेत्रलाई अगाडि बढाएर हिँड्नुभएको थियो, त्यो क्षेत्रले नेपाली कला, नेपाली संस्कृति, नेपाली सङ्गीतलाई अगाडि बढाउन प्रत्यक्ष अप्रत्यक्ष कति सहयोग गरेर ल्यायो र आजसम्म हामी नेपाली सङ्गीत क्षेत्रमा कहाँ पुग्यौँ भन्ने कुरोको उहाँको ढुकढुकीसँग हामी रमाउनुको लागि, उहाँको ढुकढुकीलाई हामी सान्त्वना दिनको लागि हामी आज यहाँ एउटा ट्रिब्युट नाइट मनाइरहेका छौँ। हामी उहाँलाई आदर गरिरहेका छौँ, हामी उहाँलाई सलामी गरिरहेका छौँ। र सबभन्दा पहिले म यो उहाँको अनुपस्थितिमा उहाँले यो पृथ्वी गुमाउनु परेकोमा उहाँको परिवारमा जति दुःख र वेदनाहरू भएका छन्, उहाँको परिवारप्रति म हार्दिक समवेदना दिन चाहन्छु। र स्वर्गीय नर्देन तेन्जिङ भुटियाप्रति म र ब्रेकनेन नेपाली समाजको तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजको यो नर्देन तेन्जिङ ट्रिब्युट नाइटलाई सफल बनाउन आयोजक गर्नुहुने सम्पूर्ण साथीहरू, त्यसमा पनि खास गरी कल्याण गुरुङ, श्री गुरुङ, प्रेम राई र अरुण छेत्रीलाई म र मेरो ब्रेकलेन नेपाली समाजको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म धेरै समय लिन चाहन्न कि यस कार्यक्रमलाई भव्य र सभ्य पार्न र यो ट्रिब्युट नाइटलाई सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण आमन्त्रित वर्गहरू, ब्रेकलेन नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म फेरि पुनः स्वागत गर्दै कार्यक्रमलाई सफल बनाउन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Thank you very much, founder member, founder chairman of the Brackland Nepali Society, Vinod Adhikari. र यस पछाडि हाम्रो नर्देन दाईको विशेष आफ्नो उहाँको जीवनी, उहाँको हिस्ट्री अथवा होइन उहाँलाई नजिकबाट चिन्ने यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ र धेरैपल्ट नर्देन दाई यहाँ आउँदाखेरि उहाँ साथसाथमा नै आउनुहुन्थ्यो र कल्याणजीको पनि अति नै मित्र अरुण छेत्रीजी प्लिज यहाँ नर्देन दाईको आफ्नो जीवनी प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक निमन्त्रण गर्दछु।
धन्यवाद तपाईँलाई। उपस्थित यहाँ त आमा बाउ हुनुहुन्न रहेछ, अब दिदी भाइ दाजुबहिनीहरू सबैलाई मेरो अभिवादन छ। आजको यस श्रद्धाञ्जली कार्यक्रममा मलाई दाजुको जीवनको बारेमा केही भन्न म लागेको छु। हुन त यहाँ सबैजनालाई याद छ, दाजु सङ्गीतकार हो, गीतकार हो, उसले गाउँछ, उसले फुटबल खेल्छ, यो गर्छ भनेर सबैलाई त्यो विदितै छ। त्यसले गर्दा म अलिकति अर्को धारतिरबाट आज म जान चाहन्छु र म दाजुको एउटा तपाईँहरूलाई सानो दाजुको जीवनको बारेमा भन्छु, साङ्गीतिक भन्दा धारभन्दा अलिकति। दाजुको जन्म 21 जनवरी 1950 साल भारतको पश्चिम बङ्गालको कलकत्तामा भएको थियो। उहाँको पिताको नाम हुन्छ नवाङ छिरिङ भुटिया र आमाको नाम याङदेन तेन्जिङ हो। उहाँ सानै कलिलो बालक, 3 वर्षको बालक हुँदाखेरि उहाँहरू 50 सालबाट 3 वर्षको बालक 53मा 1953मा उहाँहरू खरसाङ आउनुभयो। उहाँको पिता सफल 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 बिजनेसम्यान हुनुहुन्थ्यो। अहिले पनि सानो छोरोले, कान्छा छोराले त्यो बिजनेसहरू उसले अहिले पनि सम्हालिरहेको छ र त्यो खरसाङ जिल्लामा सबैभन्दा त भन्नु सक्दिनँ, तर वान अफ the richest उसमा गनिन्छ उहाँलाई। उहाँको पिताको चाहिँ बिजनेस सम्हाल्ने मान्छेमा चाहिँ नर्देन दाजु जानु भएन र उहाँको भाइहरू पनि जानु भएन। आखिरीमा उहाँको बिजनेसको सिलसिलामा कान्छा भाइले नै सम्हालिरहेको छ, जो अहिले कान्छा भाइ छ उहाँको नाम हो लोजेन तेन्जिङ। उहाँको बाबा सानै उमेरदेखि अलिक खेलाडी, अलिक चर्को बोल्ने, गाउँमा अलिक भगदड गर्ने र सिकारको चाहिँ भयङ्कर धेरै सोख थियो। यहाँ यो भनिरहनु पर्दाखेरि मैले उहाँको बाबा साह्रै सानो उमेरमा स्वर्गवास हुनुभयो। 50 साल पनि उहाँले नाघ्नु सक्नु भएन। 40 या 42 वर्षको, 40-42 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँलाई एउटा रोग थियो, मेनिन्जाइटिस रोग थियो। उहाँले त्यसलाई त्यसले गर्दा उहाँको निधन हुनुभयो। तर उसको नर्देन दाजुको आमा अहिले जब बाबा 40 45 वर्षको उमेरमा उहाँ बित्नुभयो भने नर्देन दाजुको आमा अहिले पनि जिउँदै हुनुहुन्छ। उहाँ अहिले 90 वर्षको छ र उसको साथमा अहिले कान्छो छोरो छन्। नर्देन दाजु जेठो छोरो भएपछि उहाँको अरू 5जना भाइहरू भए। दाजु हुँदाहुँदै दाजु मुनिका चारैजना विभिन्न कारणले, विभिन्न व्यथाले, विभिन्न बिमारीले स्वर्गवास हुनुभयो। रह्यो खालि 6जनामा एकजना नर्देन दाजु अनि कान्छा भाइ लोदेन। यो सबभन्दा ठुलो दुःखको कुरो चाहिँ नर्देन दाजुले मलाई मेरै घरमा भनेको कुरा हो। अनि त्यसपछि अब दाजु यसरी निधन हुनुभयो। अहिले एकजना कान्छा छोरा छ अनि आमा हुनुहुन्छ 90 वर्षको। अब यहाँ विडम्बना यो छ कि तपाईँहरू यदि कतिजना जान्नुभएको होला, दार्जिलिङ सहरमा एउटा बाटो छ, त्यो बाटो पिच छ, पक्की सडक हो। त्यो एउटा ब्याङ्क छ, ग्रिन लेज ब्याङ्क भन्ने। त्यहाँदेखिको माथिको सिधा बाटो गएर तपाईँको चौरस्ता भन्ने जग्गामा भेट हुन्छ। त्यो चौरस्ता चाहिँ अब टुरिस्ट सेन्टर हो। त्यो बाटोको नाम चाहिँ लेडेनला रोड हो। अहिले पनि तपाईँहरू गएर मतलब जानुभयो भने देख्नुहुन्छ। त्यो लेडेनला रोड चाहिँ दाजुको बाजेको नाममा राखिएको भनेपछि उहाँको बाजे त्यति प्रतिष्ठान थियो त्यो ब्रिटिसको टाइममा, उच्च पद र प्रतिष्ठान व्यक्ति भएको कारणले गर्दा अहिले पनि त्यो रोडको नाम लेडेनला रोड राखिएको छ। तपाईँहरूले भोलि पर्सि गएर त्यहाँ जान सक्नुहुन्छ। अब एउटा कुरो चाहिँ के छ भने यहाँनिर दाजुको आमा खालि 54 वर्षको हुँदाखेरि दाजुले घर छोडेको, आमा 54 वर्षको हुँदाखेरि दाजुले घर छोडेको, त्यहाँदेखि कहिले पनि भेट भएन। 2007 सालमा एकपल्ट भेट भयो दाजुको। आमालाई उहाँ यहाँ इङ्ल्यान्डमै बोलायो, अल्डरसटमा। क्षणिक भेट हो त्यो 2007 सालको। तर 54 सालको आमालाई छोडेर आएको छोरोले आमालाई नदेखेकन हामीसँग बिहा गरेर जानु, यो बहुत दुःखको कुरा हो। अनि उहाँको पिता 16 अक्टोबर 1971 सालमा बित्नुभयो, जहाँ त्यति बेला 40, 42, 45 वर्ष हुनुहुन्थ्यो, 50 पनि काट्नु भएको थिएन। त्यो 71 साल यस्तो साल थियो जहाँ दाजु भर्ती हुनुभयो धरानमा। त्यही 71 सालमा बाबा बित्नुभयो। दाजुले बाबाको लाई जिउँदो भेट्नु भएन। विडम्बना कुरा यो छ। अहिले फेरि यस्तो भइरहेको छ कि छोरीले आमाले छोरालाई भेट्नु पाएन। यसै गरी दाजु बिना त्यो लास लगियो, त्यस्तै आमा बिना आज छोरोको लास पनि त्यसरी लगियो। यति प्रतिष्ठापन व्यक्ति हुँदा हुँदै पनि कति बाध्यता हुन्छ, कति कारणहरू हुन्छ, त्यसले गर्दाखेरि उहाँहरू यसरी भेट भएन। अब यो भयो तपाईँको फ्यामिलीको कथा। अब यो म तपाईँलाई सानो बाल्यकालको कथा म भन्छु। जब 1953मा कलकत्ताबाट खरसाङ आयो, त्यसपछि उहाँ सेन्ट अफेन्स भन्ने स्कुलमा पढ्नुभयो। बाल्यकालदेखि नै दाजु अलिकति तीक्ष्ण बुद्धि भएको मान्छे हो र हँसिलो, तर अलिअलि बदमास पनि थियो है त्यो अलिअलि। त्यो पनि मैले भन्नै पर्छ। अब श्रद्धाञ्जली कार्यक्रम भन्दैमा मैले सबै कुरो गरेँ, अलिकति तपाईँहरूलाई जनाउनु पऱ्यो, अलिअलि बदमास पनि थियो। अब के हुन्थ्यो भने दाजु खेलकुदमा एकदमै राम्रो, ब्याडमिन्टनमा उसले कतिवटा प्राइजहरू पनि लिएर आएको छ घरमा, अहिले पनि त्यो उसको कान्छा भाइले सम्हालेर राखिरहेको छ। मैले 4-5 दिन अगाडि फोन गर्दाखेरि दाजु अझै स्टिल I remember मेरो दाजुको ट्रफीहरू यहीँ छ भन्ने कुरा गर्थेँ। अनि पढाइमा पनि ऊ तीक्ष्ण हो, अनि अलिअलि बदमास पनि हो। बदमास म यो तरिकाले भन्छु कि मान्छेलाई कुट्ने भनेको है, पिट्ने भनेको होइन। दाजु 10-11 वर्षको उमेर थियो होला सायद त्यति बेला।
उहाँको बाबा बिजनेसम्यान हुनको कारणले गर्दा घरमा प्रायः मान्छेहरू आउने गर्दथ्यो। बेलुकाको समय भयो, त्यति बेला के हुन्थ्यो भने अब उहाँहरू तेन्जिङ भोटिया भन्छ अलिक अब शेर्पा जातिहरू, उहाँहरूको चाहिँ रक्सीभन्दा पनि ज्यादा पाहुनाहरूलाई सम्मान गर्ने तोङबा। अब तोङबा दिनु पऱ्यो सबैलाई, पाहुना आएपछि तोङबाहरू दिनु पऱ्यो। तोङबा खाँदै गर्छ, अब बाबुहरूसँग बात मार्छ आफ्नो, किनभने अब बिजनेसको कुराहरू हुन्छ। त्यति बेला के भइदियो भने बाबाले अब तोङबा खाँदा खाँदा त्यो तोङबाको पानी सकिन्छ नि, अब त्यो अर्को पानी हाल्नु पऱ्यो त्यहाँ त। त्यो ए नर्बे यहीँ जा, होइन अब के गर्नु जा अच्छा भनेर आमालाई भनेर पानी लगायो तातो पानी भन्दाखेरि अब दाजु त त्यो पानी लानु पऱ्यो, अब बाबाको हुकुम त मान्नु पऱ्यो। पानी लाँदा उसले अलिक यसो पालक पुल हेरेर चुसिरहेको रहेछ क्या उसले पहिला त्यो चाहिँ, फेरि अलिकति पर गयो चुसी चुसी हिँड्ने। त्यतिको बेला उमेरमा दाजुको यो बदमासीपना चाहिँ थियो। तर त्यसैले गर्दा उसले कलेजको लाइफमा चाहिँ ड्रिङ्क निकै नै गर्न सक्नुभएको थियो। मलाई जहाँसम्म याद छ, मैले 70-71 सालमा दाजुलाई भेट्दाखेरि त्यसलाई हामी सानसानै थियौँ, दाँत चिया खाएर दाँत मोल्थ्यो। दाँत मोल्दाखेरि जहिले पनि हुक गरेर उल्टी गर्थ्यो क्या दाजु, हुक गरेर फाल्थ्यो। त्यसपछि दाजु अब के अब यसो रोटी सोटी खाने क्या, हे के खान्छु रोटी हो तिमीले हिजोको उब्रेको भनेर त्यो उ तपाईँले ड्रिङ्क नै खानुहुन्थ्यो। दाजु खानु चाहिँ निकै खानुहुन्थ्यो। जस्तो अहिलेसम्ममा तपाईँहरूलाई याद छ या छैन, दाजुको क्यान्सरको कारण डक्टरले खैनी बताएको थियो, किनभने उहाँलाई थ्रोट क्यान्सर थियो। तैँले खैनी छोड्नुपर्छ, तैँले खैनी खानु हुँदैन, नत्र तँ मर्छस् भनेको हो। तर दाजुको स्वर्गवास हुनुभयो 4 तारिक, 3 तारिकको रातिसम्म पनि दाजुले खैनी खाएको थियो। भाउजूले जब, भाउजू नर्स हो पहिलाको, जब उसले भन्यो तपाईँले खैनी खानु हुँदैन भनेपछि दाजुले के गर्यो, खैनी त खानु भएन, माडेर खानु त कुरा आएन। दाजुले एउटा सानो बोतल किनेको थियो, त्यो सानो बोतलमा चाहिँ बाहिर गएर खैनी माडेर त्यो बोतलमा हालेर मोजामा लगाउने गर्थ्यो, यसरी मोजामा, ताकि अब गोजी छामिहाल्छ अब बुढीहरूले, त्यो चाहिँ थाहा नपाउँछ। दाजुले जहिले पनि मोजाको त्यहाँनिर टक्क हाल्थ्यो, जब उसलाई मन पऱ्यो त्यहाँ मोजाबाट निकाल्यो अनि यसो माडेर खायो, तर उसले त्यो खैनी छोड्नु सकेन। अब यो भयो तपाईँको केही बाल्यकाल र उसको कथा। अब यो उहाँ त्यसपछि कलेज जानुभयो। कलेज जाँदाखेरि उहाँ एमपी स्कुलमा पढ्नुभयो दार्जिलिङमा। उहाँ त्यति बेला पनि खुबै राम्रो खेलाडी र बुद्धिमा तीक्ष्ण नै भएको मान्छे हो। उहाँको त्यति बेला साथी थियो अहिले हाम्रो नेपालको चलचित्र कलाकार निर शाह, निर शाहज्यू पनि उहाँ सँगसँगैको साथी हो। तर कलेज पढ्दा पढ्दै उसको बाबाले, दाजुको बाबाले के भन्यो भने, नर्देन हेर, स्कुल पढिस्, कलेज पढ्दैछस्, मेरोमा अहिले पैसा छ, तर यो दार्जिलिङ खरसाङ दार्जिलिङ खरसाङ मात्रै गरेर हुँदैन, तैँले देश विदेश जानुपर्छ, देश विदेशमा हेर्नुपर्छ, देश विदेश भन्ने के हो भन्ने कुरो चाहिँ बारम्बार दाजुलाई त्यो कुरो भनिरहेको थियो उसको बाबाले। यस उसले के गर्यो भने उसलाई त्यो इफेक्ट पऱ्यो दिमागमा। यो तर धरान आउने क्रममा त्यसपछि उसले सोध्यो कि यहाँ गोर्खा भर्ती हुँदैछ, अब यहाँनिर यस्तो हुँदैछ भनेर, त्यसपछि ए क्लर्क्सको भर्ती हुँदैछ भनेर भन्ने। त्यही न्युमा दाजु भर्ती हुनुभयो 1971 सालमा। त्यहाँबाट चाहिँ उसको सैनिक जीवन सुरु भयो। त्यहाँबाट सैनिक जीवन त सुरु भयो, तर के भइदियो भने त्यसै बिचमा दाजु 71 सालमै उहाँ भर्ती भयो, तर 71 सालमै उहाँको बाबाको पनि मृत्यु भयो। त्यसले गर्दा दाजु के भन्नुहुन्छ भने, अरुण सुखै सुखै पनि छैन, दुःखै दुःखै पनि छैन, जिन्दगी यस्तो रहेछ भनेर मैले लिएको छु, मलाई यसको कुनै उयो छैन भन्थ्यो। त्यसले गर्दा दाजुको एक प्रकारको दुःख पनि थियो, सुख पनि थियो।
त्यसपछि धरानबाट भर्ती भएर उहाँ 72-73 साल यहाँ युकेबाट फेरि ब्याक भएर त्यति बेला चाहिँ खोलेको थियो हिमालयन ब्यान्ड। अच्छा, यस कुरामा म अलिकति अगाडि जान्छु। यो माहौल चाहिँ कसरी दाजुको भयो भने यो गीतपट्टि मैले अघि भनेको थिएँ सङ्गीतमा अलिक कम्ती भन्छु भनेर र सानोमा भनिहाल्छु। दाजु कसो भने जब उहाँको बाबा हुनुहुन्थ्यो त्यति बेला उहाँको घरमा त्यस बेलाको चर्चित गायिका शान्ति ठटाल, अम्बर गुरुङहरू बेला बेलामा आउनुहुन्थ्यो अन्त उहाँको गीतहरू सुन्नुहुन्थ्यो। दाजु पनि त्यो बेला त्यही थियो। दाजुलाई त्यसले पनि इम्प्रेसन पारेको थियो, ए गीत पो गाउनु पर्ने रहेछ, यस्तो पो हुनुपर्ने रहेछ भन्ने दाजुलाई इम्प्रेसन चाहिँ त्यहाँबाट भएको। त्यसपछि त्यस इम्प्रेसनमा कलेज लाइफमा अलिअलि बजायो। त्यसो गर्दै गर्दै अन्तिममा चाहिँ 72-73 सालमा चाहिँ तपाईँको यो हिमालयन ब्यान्ड खोल्नुमा उहाँले खोलेको। अब हिमालय ब्यान्ड पनि दाजुले नै राखेको नाम हो, अरू राखेको त्यो हिमालय ब्यान्डको ग्रुपमा पनि दाजुकै नाम राखेको छ त्यहाँनिर। अब दाजुको म विवाह सम्बन्धी एउटा सानो कुरा गर्छु। दाजुको विवाह भएको हो 27 अक्टोबर 1982मा। 71 सालमा भर्ती हुनुभयो। यहाँ हुँदाखेरि 1982 अक्टोबरमा दाजुको विवाह भयो। 82 सालमा बिहा भयो। बिहापछि दाजुले 83 सालमा एक वर्षपछि दाजु खरसाङ जानुभयो आफ्नो परिवारलाई भेट्न। 83 साल त्यो नै अन्तिम साल थियो। 83 सालदेखि यता अहिले 2000 हाम्रो 19 भइसक्यो, दाजु फर्केर एकपल्ट पनि खरसाङ जानुभयो। तर भनिन्छ मान्छेले के के साइनहरू देखाउँछ भन्छ नि, त्यो अब आफू जाने बेलामा। यसपालि चाहिँ दाजुले म खरसाङ जान्छु जान्छु, म आमा र भाइलाई भेट्छु भेट्छु भनेको थियो, तर भाग्यवश जानु सकेन। लास्ट इयर पनि हामीले जाउँ दाजु, हामीसँगै जाउँ, हामीसँगै फर्क्यौँ भनेर मैले भनेको थिएँ। अब यहाँको बाध्यता हो दाजुको, अब जानु सक्नु भएन। तर यसपालि चाहिँ जानु साह्रो मन गरेको थियो र यसैपालि नै उहाँलाई अमेरिकाबाट पनि बोलाउनु भएको थियो। दाजु तपाईँको भिसा सिसा यताउति गरेर तपाईँ नेक्स्ट इयर चाहिँ तपाईँ अमेरिका आउनुपर्छ, किनभने तपाईँको गीतहरू यहाँनिर समालोचना गर्नुपर्ने छ, तर तपाईँलाई पनि ट्रिब्युट गरेर हामीले एउटा नयाँ एल्बम बनाउनु छु भनेर त्यहाँ बसेका हाम्रा नेपालीहरूले भनेको थिए। त्यति बेला दाइले मलाई के भन्नु भने अरुण म एक्लै त अमेरिका जानु हुँदैन, त तिमी हिँड्नुपर्छ भन्ने कुरा पनि गर्थ्यो। त त्यो अब त्यो भएन। र दाजुको चाहिँ 1983मा अन्तिम खरसाङ गयो। र त्यसो गर्दा गर्दै एक बिहान 2006मा, 6 साल फेब्रुअरी महिनाको दिन हो त्यो। एक दिन अचानक उसलाई केही भएको थिएन, एक दिन अचानक उसलाई खोकी आयो, ठुलो खोकी। ठुलो खोकी आउँदा उहाँले खोक्दाखेरि रगतको डल्लो बाहिर गयो। यो कुरो हो तपाईँको फेब्रुअरी 2006को। त्यसपछि उहाँले अब दाजुले अब आफ्नो बुढिया बोलाएर, आफ्नो मिसेस बोलाएर यो हेर त मेरो त रगत पनि, किन उसको मिसेस नर्स हो, गर्दाखेरि त यो रगत त अलिक त्यो त डल्लो छ, फेरि क्लटिङ छ, मरिएको छ, तपाईँ जानुपर्छ हस्पिटल भनेर दाजु लाँदाखेरि फर्स्ट क्यान्सर भनेर दाजुलाई दियो। दाजु छ्याङ्गै भयो। अब उसलाई दुखेको पनि छैन, केही पनि भएको छैन, अब म राम्रै छु, तर खकारमा त्यो अलरेडी क्यान्सर रहेछ, त्यो फर्स्ट स्टेज क्यान्सर। त्यसपछि बिस्तारै बिस्तारै क्यान्सर बढ्दै गयो र उसको अपरेसन गर्यो। अपरेसन गर्दा पनि उसको पुरै बङ्गरा बाहिर निकालेर यहाँबाट अपरेसन गरेर खानु नसकेर उहाँलाई नलीबाट नाइटोको माथिबाट खाना खुवाउँथ्यो। त्यसले गर्दा दाजुको नाइटो दुईवटा छ भनेर उसको नातिहरूले भन्छ क्या, नेबल मेरो बाबाको दुईवटा छ भन्छ क्या, यहाँ छेडेको छ दाजुको, त्यहाँबाट त्यसरी गर्नुहुन्थ्यो। जब त्यसरी न्याबल छेडेर उहाँबाट खाना खाएपछि डक्टरले उसलाई के भन्यो भने तपाईँ खालि 4 महिना बाँच्नुहुन्छ, डक्टर डिक्लेरेसन गरिदियो। घरमा रुवावासी, खरसाङमा फोन भयो, आमा रुवावासी, भाइहरू त्यतिकै, अचानक कहाँबाट ल्याएर क्यान्सर, अहिलेसम्म सिम्टम्सै देखेको थिएन भन्ने भयो। तर जे होस् डक्टरले गर्यो, अपरेसन गर्यो, कामयाब गर्यो। दाजु बिमारी हुनुभयो।
त्यसपछि डाक्टर जब 4 महिनापछि डिक्लेयर गरेको छ अब हुन्न भनेर, तर भगवान्को कृपा भनौँ माथिको र आफ्नो केही होला, अब मेहर पनि होला दाजुको। बिस्तारै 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 दाजु जाति हुनुभयो, क्यान्सरबाट बिस्तारै बिस्तारै जानुहुन्थ्यो। जब तपाईँ जाति भएपछि अलिकति हिँड्ने डुल्ने र अलिकति खाने अलिअलि खाने भएपछि क्यान्सर त क्यान्सर छँदैछ, ट्रिटमेन्ट चल्दैछ। त्यति बेला त्योभन्दा पहिला अगाडि आमाले एउटा किताब पठाएको थियो उहाँलाई। किताब भनेको चाहिँ त्यो दबाईको किताब। त्यो दबाईको किताब चाहिँ के भन्छ, घरेलु दबाई अथवा आयुर्वेदिक दबाई भन्छौँ नि हिजोआज हामी, आयुर्वेदिक दबाई र घरेलु दबाईको एउटा किताब पठाएको थियो। हजारौँ वर्षहरूको पहिला कसैले लेखेको किताब हो त्यो। अब तपाईँहरूमा कति साह्रै पत्याउनुहुन्छ या पत्याउनु हुँदैन या राम्रो लाग्छ राम्रो लाग्दैन, त्यो त तपाईँहरूकोमा भर छ। तर मैले त्यो किताबको कुरा र दाजुको सन्दर्भ जोडेको मात्रै हो। त्यो किताबमा के लेखेको रहेछ भने स्वमूत्र खानाले पिउनाले क्यान्सर जाति हुन्छ। त्यति बेला दाजुले क्यान्सर थिँदै थियो, ट्रिटमेन्ट त गर्दै थियो। गर्दाखेरि दाजुले त्यही बेला जब क्यान्सरबाट अलिकति राम्रो हुनुभयो त्यही बेला खैनी चेप्नु थालिहाल्यो। फेरि नखानु पर्ने हो, तर अब आदत चाहिँ मजबुर भनेको जस्तो खैनी चेप्नु थाल्यो। तर त्यही बेला त्यो किताब दाजुले पल्टाउँदा, उसको आमाले पठाएको किताब पल्टाउँदा त्यहाँ उसले भेटेको स्वमूत्र भनेको चाहिँ आफ्नो, यसलाई नलिनु होला केही पनि अनभित्र, आफ्नो पिसाब आफै खानु। सायद त्यो प्रायःलाई तपाईँहरूलाई थाहा पनि छैन होला। दाजुले क्यान्सर हुँदाखेरि आफ्नो पिसाब आफै खान्थ्यो र आफ्नो पिसाब आफै खान्थ्यो, कसैलाई राम्रो लाग्यो कसैलाई नराम्रो लागेर। तर दाजुले मलाई के भन्यो भने, Arun, one of the medicine मलाई क्यान्सर हटाउने चाहिँ मेरो पिसाब हो। कसैले विश्वास गर्ला कसैले नगर्ला होइन, हिजोआज त युरिन थेरापी पनि भन्नु थालेको छ नि त बाहिरतिर। यो चाहिँ दाजुको कुरा थियो। त्यसरी अब भन्छ दाजुले, मलाई दबाईले मात्रै होइन, मलाई सायद मेरो युरिनले पनि मलाई हेल्प गर्यो। त्यसैले गर्दाखेरि दाजुको क्यान्सरबाट पनि दाजु चट्टै हुनुभयो, क्यान्सरै भएन। सेकेन्ड टाइम थर्ड टाइम जानुभयो उहाँलाई क्यान्सर छैन, बिल्कुल क्लियर। तर अब यही यति नै हो दाजुको कुराहरू बाल्यकालदेखिको लिएर अहिलेसम्मको। अब अहिले चाहिँ के भइरहेको छ भने उहाँको भाइलाई एउटा ठुलो पिर परेको छ र उहाँको आमालाई। जब मेरो छोराले घातक क्यान्सर जस्तो घातकलाई त जाति गरेर उसले लडेर उसले परेर उसले जाति भयो भने अहिले राम्रै हुँदै गरेको मेरो छोरो अस्तिको दिन मात्र फोन गर्छ, मेरो कसरी बढ्यो, कारण चाहिँ के हो भनेर अहिले पनि हामीकोमा प्रश्न सकेको छ। त यही हो दाजुको कुराहरू मैले जानेको र मैले बुझेको र मसँग दिन बिताएको कुराहरू। यति भन्दा म यो छोटो वक्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद तपाईँहरूले सुनिदिनु भएकोमा।
Thank you Arun छेत्रीजी। र कार्यक्रम धेरै लामो छैन, अब प्लिज धैर्य गरिदिनु होला, म एकदम चाँडो समाप्त गर्ने प्रयास गर्छु। Story because the Mr. Paul was the great, great, great friend of the late Norden Dai. They were together in Falkland War, right? I would like to share your experience with the Norden Dai only for 2 minutes, Paul, because you complain always on the mic also. You guys speak too much, too much, too much, nice food, no good drink, but too much, yeah? So just 2 minutes, Mr. Paul, please. That is yours, Dai.
They've told me 3 minutes. I would just like to say this was sprung on me tonight, so I'm not dressed for the occasion and I haven't Made a speech. But I will say that Norden had many, many, many non-Nepalese friends, and I am proud and honoured to have been one of them. We all have very, very happy memories for Norden, and I have many of my own, which I won't spend the next 30 minutes like a Nepalese person telling you. But there was just a few incidents that I wish to share with you. Many years ago, I first met Norden through the Bracknell Nepalese Society when I was chairman of the local British Legion. And I was asked to do a talk to the Bracknell Nepalese Society about the Royal British Legion. And I did say that it would be lost in translation. They wouldn't understand me. So Norden volunteered to be my translator. And as I was telling the Bracknell Nepalese Society about the Royal British Legion, Norden stood next to me, was translating what I was saying. By the end of the talk, we had turned into something from Laurel and Hardy, and no one was interested in the Royal British Legion. They were just laughing at me and Norden. Norden had a fantastic sense of humour. He was a proper British soldier. You will remember him for his music. I will remember him for his humour. The very, very first time I met Norden was again at the Bracknell Nepalese Society function, and he was a guest of honour, and so was I, and we were sat right at the front, and there was a stage at the other end of this hall, and we were looking at the programme for the evening, and I said to Norden, according to this programme, there should be two girls singing, and there's two men dancing. And he looked at me, he says, for God's sake, boy, he says, that's a Gurkha programme. Ignore it, it's rubbish, it's never the same. And I will end on that, is Norden was one of the funniest men I ever met. He was a loyal friend, he was a true friend, he was fantastically gifted musically, he was a very, very funny man, and I miss my friend. Thank you.
Hopefully you will give me tips next time, Paul, yeah? All right, we are coming to him. म अर्को एउटा अब कार्यक्रम सिद्धिन लाग्यो होइन, एउटा म moral story, it's not my experience, moral story, compassion story, which is beautiful, one of my favorite, favorite, favorite story I'm gonna tell you, okay? मैले यो पहिला इन्डियाको एकदम पपुलर शिव खेराको बुकबाट मैले पढेको, you can win बुकबाट होइन। प्रोबब्ली तपाईँहरूले धेरैले थाहा छ, तर अन्यथा नलिदिनु होला, म यो स्टोरी नेपालीमा सेयर गर्छु। राइट, कथा 1882को होइन, 137 years ago, very popular story, you can search in the Googles. 1882 एउटा टुहुरा बच्चा Stanford College University, Stanford USA, I'm going to take US, very popular university, top 5 rank all the time in the history, even now I think top 3 or top 2nd, I don't know. Right? Very young boy, fee छैन, भाडा तिर्न सक्दैन होइन। He come up with the idea, म अब केही गर्नु पर्यो, पैसा छैन होइन, टुहुरा बच्चा छ। Okay, he approach with the friend, उसको साथीकोमा जान्छ अनि they come up with the great idea. सुन्नुहोस् है, अनि उसको साथीसँग तपाईँको के सल्लाह गर्छ भने, okay, let's do the music concert. म्युजिसियनकोमा जान्छ, they make a deal. 1982, imagine two grand US dollar होइन, 2000 डलरमा डिल गर्छ। कार्यक्रम सुरु हुन्छ, फाइनल डे, टिकट जम्मा 1600 मात्र बिक्री हुन्छ डलरको। अब इमेजिन गर्नुहोस् होइन, 2000को डिल छ। त्यस पछाडि उनीहरूले कार्यक्रम सिद्धेर future guarantee check 400, cash money 1600 म्युजिसियनकोमा जान्छ होइन। म्युजिसियनले के गर्छ भने, he torn apart, tear of the check, he give them back 1600, 1600 पैसा वापस गरिदिन्छ। Go and pay your fee, go and pay your whatever होइन expenses, and then whatever left give me back later on भन्छ होइन। Time goes by, Second World War, First World War सुरु हुन्छ है। आफ्टर फर्स्ट वर्ल्ड वार सुरु हुन्छ, विशेष गरेर युरोपको Second World War, First World War, विशेष गरेर Poland, middle of the Europe, होइन, पुरै ध्वस्त हुन्छ। Around they says around 150 million people were starving without food. The prime minister, the musician become a prime minister of Poland in First World War. जो तपाईँको 2000 पैसा फर्काइदिएको थियो प्राइम मिनिस्टर बन्छ होइन। अनि he is a fantastic prime minister, but he has nowhere to go. The people are suffering, no food, होइन। He come up with the idea now, what to do. US is a rising superpower. He called the CEO of the US Food Administrator Director as the CEO. Food आउँछ, पोल्यान्डको जनताहरूलाई खाना आउँछ होइन, अलिकति रिल्याक्स हुन्छ। अनि त्यस पछाडि वार पनि सिद्धिन्छ। He goes back to the thanks, धन्यवाद दिनुलाई जान्छ। अब जतिखेर धन्यवाद दिनु जान्छ होइन, त्यो मान्छे पनि जुन त्यो मान्छे हुन्छ उसले धन्यवाद दिनु आएको भन्ने थाहा हुन्छ, तर उसले पहिले नै ऊ त्यो प्राइम मिनिस्टर बोल्नुभन्दा अगाडि उसले के भन्छ भने, मिस्टर प्राइम मिनिस्टर होइन, it's not you, I suppose to thank you. I was that student who help me to pay my tuition fee in Stanford University. पछाडि 1829मा त्यो मान्छे पनि हुबर्ट हावर्ड हो त्यो स्टुडेन्ट होइन। He become a president of USA, 31st president of the USA. मैले यो कथा किन भने भने तपाईँहरूलाई नर्देन दाईले हामीलाई धेरै चिज दिनुभयो, सबैले भन्यो, तपाईँहरूले नि भन्न धेरै चिज छ होइन, धेरै चिज दिनुभयो, हामीले उहाँलाई के दिन सक्यौँ होइन। मैले त्यो कथाको अन्तमा के भन्न खोजेँ भने लेट नर्देन दाई हामी आभारी छौँ है, जे जति हामीलाई इन्टरटेनमेन्ट दिनुभयो, हाम्रो हृदयमा तपाईँ हुनुहुन्छ। फाइनली उहाँको हामी बाई चान्स होइन, उहाँको देहान्त हालैमा भयो, इन्स्टाफ स्टेट क्रिमेटोरीमा नै भयो। I feel so guilty. म अलिकति बिसन्चो थिएँ। दिल तामाङलाई मैले खोजेको कारण के भने दाइ फ्युनरल जाने होइन भने होइन, म अलिक बिसन्चो छु भने, what the hell होइन, what you're talking, the Norden दाईको तपाईँको फ्युनरलमा जानुहुन्छ भने तपाईँ के गर्नुहुन्छ होइन। ओके that's fine, ल म पनि गएँ होइन। अब म दिललाई इन्सपायर गरेको त्यो दिन, अनि गयौँ होइन। दुर्भाग्य हामी सबैजना सक्यौँ, आफ्नो बाध्यताहरू थियो, that's done, finish, now we are here. र अर्को दिल यहाँ, अर्को दिल दिलजी हुनुहुन्न। मैले दिलजीलाई भन्नु खोजेको के भने यो कार्यक्रम फर्स्टमा तपाईँको त्यो के भन्छ भाइबरमा कल्याणजीले हालिदिने बित्तिकै डाङ्गै 50 डाङ्गै डोनेसन दिइदिनु भयो क्या उहाँले है। That's good क्या स्टार्ट होइन। द्याट उहाँ चाहिँ त्यो चाहिँ त्यस्तो टाइपमा चाहिँ होइन। Thanks, म पर्सनली धन्यवाद दिन चाहन्छु अनि कल्याणजी श्रीजीको टिमबाट पनि धन्यवाद उहाँलाई दिन चाहन्छु, किनभने उहाँले त्यो फर्स्ट भनेको के भने एउटा भनाइ छ, very little amount is the compare to the needed amount भन्छ क्या अङ्ग्रेजीमा। सानो हिस्सा ठुलो हिस्साको एउटा हिस्सा हो। दिल त्यस्तोमा होइन, he is very, I appreciate, thank you very much दिल। र अन्तमा अघि पनि भने मैले होइन, मैले यो माइक नसमातेको धेरै भयो। प्रेमजीले मलाई दाइ यो कार्यक्रम त तपाईँले चलाइदिनु पर्छ होला होइन भन्नुभयो, ठिकै छ, thank you Premji, म गरौँला। तर उसको मेरो डिल थियो फेरि प्रेमजी र मैले, ठिकै छ तपाईँले कल्याणजीलाई भन्नुहोस् म यो कार्यक्रम मोटामोटी चलाइदिउँला, जानेको नजानेको होइन, तर तपाईँले सेक्सन फोन बजाउनु पर्छ भनेको थिएँ मैले, है हुन्छ भन्नु उहाँले होइन। बाइचान्स वेदरको कारणले उहाँको तपाईँको स्वरमा तपाईँको चाहिँ होइन घाँटीमा प्रब्लम आयो, युकेको चिसो वेदर, र उहाँले सेक्सन फोन चाहिँ आज प्रस्तुत गर्नु सक्नु भएन होइन। मैले बलदाई सरी भनिदिनु होला भन्नुभएको छ, म सरी अब उसको तर्फबाट सेक्सन फोन प्रस्तुत छैन, अरू भेटरेन ब्यान्डहरूको कार्यक्रम यहाँ छ होइन, इन्जोय गर्नु होला। कार्यक्रम लगभग सिद्धियो र अन्तमा सबै कार्यक्रमलाई समाप्त गरिदिनु हुन र धन्यवाद व्यक्त गरिदिनु हुनलाई हाम्रो अघि पनि भने मैले हाम्रो ब्राइटन नेपाली समाजको भूप अध्यक्ष कार्यक्रम संयोजक कल्याणजी लाई म स्टेजमा बोलाउन चाहन्छु। यति भन्दै सबैले जे जति मैले जानेको कुराहरू सेयर गरेँ, अनुभव गरेको कुराहरू, thank you very much सुनिदिनु भएकोमा, एकदम राम्रोसँग सुनिदिनु भयो होइन, thank you very much, धन्यवाद, thank you Kalyan.
धन्यवाद बलदाई। र यहाँ अहिलेसम्म प्यासेन्ट भएर बसिदिनु भएकोमा म मेरो भित्रबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको क्रममा आज हामीलाई जुन यहाँ खाना ल्याइदिनु भयो हाम्रो ब्राकनलवासीहरूले, म उहाँको नाम सर पढेर सुनाउँछु यहाँहरूलाई। 200वटा सेलरोटी हाम्रो ज्ञानी भाउजू मिसेस सिरी गुरुङ, सिरी दाइ कहाँ हुनुहुन्छ, हात उठाइदिनु होला, धन्यवाद। 8 केजीको आलुदाम हाम्रो मिना दिदीले दिनुहुन्थ्यो, मिना गुरुङ कहाँ हुनुहुन्छ, हात उठाइदिनुहोस्। उहाँ जहाँ भए पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। चाँदीको चटनी मिसेस हाम्रो विनोद सरको मिसेस सुभा अधिकारी हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी बर्मिस नुडल्स हामीलाई खुवाएर आज अनौठो टेस्ट गर्नुभएको हाम्रो भाउजू मिसेस सुलोचना सुवेदी, धन्यवाद। अनि हामीलाई यसै गरी सहायता गर्नुभएको चाम्रे बनाएर हाम्रो दिदी चन्द्रावती राई हुनुहुन्छ, उहाँलाई धन्यवाद। त्यसै गरी गुन्द्रुक र सिन्कीको अचार बनाएर हामीलाई सहायता गरिदिनु हुने बहिनी फुलसेरी राईलाई धेरै धन्यवाद। अनि त्यसै गरी हामीलाई फ्राइड राइस, जुन त्यो नेपाली भन्नु नै आएन, ठिकै छ, के छैन, फ्राइड राइस भुटेको भात है, हाम्रो कल्पना चेम्जोङ दिदीले उहाँले बनाइदिनु भयो, यहाँ धन्यवाद। त्यसै गरी अर्को फ्राइड राइस हाम्रो निर्माया पुन बहिनीले बनाइदिनु भएको छ, उहाँलाई फेरि धन्यवाद। अनि भेजिटेबल नुडल्स हाम्रो एकता गुरुङ बहिनी कहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अब म ड्रिङ्कको लिस्टमा जाँदैछु। हामीलाई 20 बोतल बडवाइजर बियर र एउटा जेडी दिएर सहायता गर्नुभएको हाम्रो अहिले हालको अध्यक्ष हाम्रो मिसेस कमला राई, उहाँलाई धेरै धेरै धन्यवाद। अनि 120 बोतल, 120वटा बोतल water, 24 cans of soft drink चाहिँ हाम्रो प्रेम दाई हुनुहुन्छ, प्रेम राई, जहाँ पनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि 2 केस अफ स्टेला बियर हाम्रो मिस्टर उत्तम एन्ड मिसेस उत्तमले दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। 3 बोतल अफ वाइन हामीलाई दिनुभएको छ हाम्रो गजेन दाई, गजेन राई, उहाँलाई धेरै धन्यवाद। 1 केस अफ बियर हाम्रो विनोद अधिकारी, विनोद सर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। 1 बोतल जेटी र 1 बोतल वाइन हाम्रो देव दाई हुनुहुन्छ, सिनियर दाई कता हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। अनि एउटा रेड वाइन र एउटा पोर्ट दिएर हामीलाई सहायता गर्नुभएको छ मिसेस पञ्च कुमारी बहिनी पञ्च गुरुङ, यहाँलाई धेरै धन्यवाद। अब म जान्छु केही डोनेसनहरू, पैसाहरू केही दिनुभएको छ, अब त्यो पैसाहरू मैसँगै छ अहिले हालमा। ए खिर पऱ्यो, खिर हामीलाई कसले दिएको? ए अनिता भण्डारी, यहाँलाई धेरै धन्यवाद खिर दिनुभएको खण्डमा। केही छुटेको छ अहिलेसम्म? कसै केही छुटेको छ भने हात उठाउँछु होला, छैन कि? हुन्छ, अब म यो हामीलाई क्यास दिनेहरू, जुन पैसा दिनेहरू, म यहाँ उहाँहरूको नाम पढेर सुनाउँछु। मिस्टर लक्ष्मण तामाङ हुनुहुन्छ यहाँ, उहाँले हामीलाई 75 पाउन्ड दिएर दिनुभएको धन्यवाद। हाम्रो दिल तामाङले 50 पाउन्ड दिनुभएको धन्यवाद। हाम्रो गोकर्ण राई दाई हुनुहुन्छ, उहाँले 50 पाउन्ड दिनुभएको छ, धन्यवाद। हाम्रो रतन चेम्जोङ दाई हुनुहुन्छ, उहाँले 50 पाउन्ड, अर्को 50 पाउन्ड दिनुभएको छ। अनि हाम्रो बलबहादुर राई जुन अघि यहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँले 15 पाउन्ड दिएर हामीलाई सहायता गर्नुभएको छ, धन्यवाद। रामकुमार सुवेदी सर यहाँ हुनुहुन्न, तर उहाँको मिसेस हुनुहुन्छ, सुलोचना भाउजू हात उठाइदिनु होला, उहाँले 25 पाउन्ड दिनुभएको छ, धन्यवाद। हाम्रो बसन्त दाई, बसन्त सुनार हुनुहुन्छ, अघि त मैले देखेको थिएँ, जे भए पनि उहाँले 30 पाउन्ड दिनुभएर हामीलाई सहायता गर्नुभएको छ, धन्यवाद। हाम्रो चिन दाई हुनुहुन्छ, एकदम सिनियर दाई, बुढो दाई हुनुहुन्छ, उहाँले हामीलाई 15 पाउन्ड दिएर सहायता गर्नुभएको छ। बोमकर्ण दाई हुनुहुन्छ, उहाँ अहिले यहाँ हुनु नेपालमा हुनुहुन्छ, उहाँले हामीलाई 40 पाउन्ड दिएर सहायता गर्नुभयो। त्यसै गरी हाम्रो कैलाश गुरुङ भान्जा तल सनक्लिफबाट आउनुभएको छ, उहाँले हामीलाई 25 पाउन्ड, उहाँले हामीलाई 30 पाउन्ड दिएर सहायता गर्नुभएको छ। अनि हाम्रो चित्र दाई र उहाँको मिसेस बिमला भाउजूले हामीलाई 30 पाउन्ड दिएर सहायता गर्नुभएको छ। हाम्रो उत्तम मिसेस सम्झना गुरुङ, हाम्रो उत्तम ज्वाइँ, नरेश दाईको ज्वाइँ, हाम्रो पनि ज्वाइँ र सम्झना छोरीले हामीलाई 20 पाउन्ड दिएको छ। हाम्रो दिल र मिसेस दिल लिम्बूले हामीलाई 40 पाउन्ड दिएर सहायता गरेको छ। हाम्रो धन दाईले 30 पाउन्ड दिनुभएको छ। प्रसाद लिम्बू भाइले 20 पाउन्ड दिनुभएको छ। रामनारायण दाईले हामीलाई 15 पाउन्ड दिनुभएको छ। नरेश दाई र उहाँको फ्यामिलीले हामीलाई 20 पाउन्ड दिनुभएको छ। रामकुमार लिम्बू दाई यहाँ हुनुहुन्छ, उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। राम दाईलाई मैले हेरिरहेको छु। राम दाई तपाईँ हात उठाइदिनुहोस् न। उहाँले हामीलाई 20 पाउन्ड दिएर सहायता गर्नुभएको छ, धन्यवाद। रविना विष्ट बहिनी जानुभयो, उहाँले 20 पाउन्ड दिनुभयो, धन्यवाद। हाम्रो हरिदाईको मिसेस आउनुभएको छ, उहाँले हामीलाई 20 पाउन्ड दिनुभएर सहायता गर्नुभएको छ, धन्यवाद। चन्द्र दाईले हामीलाई 25 पाउन्ड दिनुभएको छ, धन्यवाद। कुम्भ सिंह दाईले हामीलाई 30 पाउन्ड दिनुभएको छ। जीवन दाईले हामीलाई 20 पाउन्ड दिइसक्नु भएको छ। हिमसीका छोरी र ज्वाइँले हामीलाई 20 पाउन्ड दिएको छ, धन्यवाद। हाम्रो साथी राम तिलेजा र मिसेस दुर्गा तिलेजाले हामीलाई 30 पाउन्ड दिनुभएको छ, धन्यवाद। अनि लाखबहादुर दाईले हामीलाई 25 पाउन्ड दिनुभएको छ, धन्यवाद। त्यसै गरी अब सक्नै आँट्यो, कृपया एकछिन बस्नुहोस्। मिस मेनुका गुरुङले हामीलाई 20 पाउन्ड दिनुभएको छ। सेती माया तिलेजा दिदीले 20 पाउन्ड दिनुभएको छ। हाम्रो टम लोरेन्स साथीले हामीलाई 10 पाउन्ड दिनुभएको छ। त्यसै गरी हाम्रो केरन लिम्बूले हामीलाई 20 पाउन्ड दिनुभएको छ। अब म यो स्पोन्सरको नाम यति नै हो, त्यहाँ केही छ भने, केही छुटेको छ भने मलाई माफ गर्नुहोस्। अब म धन्यवाद दिन चाहन्छु हाम्रो भेटरन ब्याङ्कको साथीहरूलाई, ध्रुव लिम्बू दाई, प्रकाश लिम्बू, विनय राई मेरो नम्बरी, जगदीश गुरुङ, यहाँलाई भेटरन ब्यान्डलाई म धन्यवाद दिन चाहन्छु। अनि युटर्न ब्यान्डलाई हाम्रो खगेन लिम्बू दाई, हाम्रो मुनि राई, राजीव राई, मिसेस उर्मिला राई, उहाँलाई धन्यवाद दिन चाहन्छु। गोर्खा च्यानलबाट आउनुभएको हाम्रो दिनेश परियार भाइ र हाम्रो धेरै टाढाबाट आउनुभएको हाम्रो धर्मराज राई, जहाँले अहिले हामीलाई फोटो खिच्दै हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। र मेरो निम्तो स्वीकारेर हाम्रो किसन राई आउनुभएको छ टाढाबाट, तितओटबाट, उहाँलाई म धन्यवाद दिन चाहन्छु। किसन भाइ उठिदिनुहोस्, धन्यवाद। कृष्णराज म्याङ्बो, उहाँ फानबरबाट आउनुभएको छ, उठिदिनुहोस्, धन्यवाद कृष्णजी। हाम्रो रोशन राई गिलिङहामबाट आउनुभएको छ, उठिदिनुहोस्, धन्यवाद। त्यसै गरी हाम्रो भूमिराज राई गिलिङहामबाट आउनुभएको छ, उहाँ त दाईको एकदम फ्यान पनि हो, उहाँले त दाईको लागि धेरै प्रोग्राम पनि गरेको मैले सुनेको छु। र भूमिराजजीलाई धेरै धेरै हाम्रो भित्रबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाँस्लोबाट आउनुभएको छ गोकर्ण केरुङ र चित्र थापा, उहाँलाई धेरै धन्यवाद। स्विन्डनबाट आउनुभएको छ हाम्रो कैलाश राई दाई, उहाँलाई धन्यवाद। अल्डरसटबाट आउनुभएको छ हाम्रो अरुण छेत्री दाई, उहाँलाई धन्यवाद। त्यसै गरी हाम्रो पल सिंहले र हाम्रो किथ आउनुभएको छ, यहाँलाई धेरै धन्यवाद। र यो मेरो धन्यवाद म यतिमै राख्दै अब माइकको लागि म हाम्रो मिस केरन र हाम्रो श्री दाई कहाँ हुनुहुन्छ, अगाडि आइदिनुहोस्। श्री दाई मैले देख्दिनँ त, कता गयो? क्यासको लागि धनु तामाङ बहिनीलाई 15 पाउन्ड धन्यवाद। हाम्रो रेणु बहिनीबाट 21 पाउन्ड पैसा आएको छ। यो पैसा चाहिँ के गर्ने भनेर यहाँले मनमा अवश्य पनि त लाग्छ, पैसा त उठेको छ, तर फेब्रुअरी जनवरीमा म र अरुण दाई नेपाल जाँदैछौँ। अनि अरुण दाईको तर्फबाट दाईको नाममा क्यान्सर हस्पिटल बनाउँदैछ नेपालमा, उहाँको रवि लामिछाने उहाँसँग कनेक्ट रहेछ र उहाँबाट चाहिँ हामीले पैसा ह्यान्डओभर गर्नुपर्छ। अरुण दाई धेरै धन्यवाद, एकपल्ट उठाइदिनुहोस्। हुन्छ, thank you दाई। कैलाश दाईले मलाई यति पैसा छोडे कति थाहा छैन, कति गयो हो कैलाश दाई? ल घुमाइ गर्नु रे, कति थाहा छैन है। ल जे होस् दाई, त्यो जति पनि मलाई अहिले गर्नु, धन्यवाद। अनि हस्, हाम्रो दार्जिलिङ समाजको साथीहरूलाई पनि धेरै धन्यवाद। कति हो हाम्रो चारजना साथीहरू जुन अघि मैले भने तिनीबाट उहाँले 100 पाउन्ड दिनुभएको छ। हुन्छ, हामी टिभीबाट लाइभ पनि देखाउनेछौँ अरुण दाईको जुन यो शब्द छ। र दार्जिलिङ समाजको साथीहरू, हाम्रो फ्रान्सिस्का बहिनी, हाम्रो सत्य भाइ जुन मेरो निम्तो स्वीकारेर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, म यतिमै यो पहिलो चरणको जुन प्रोग्राम छ यतिमै म समाप्त गर्न चाहन्छु। धन्यवाद।